नमस्ते, जय मसीह। म पास्टर ज्ञान बहादुर लामा बनेपाबाट। आज म तपाईँहरूको निम्ति पबित्र आत्मा पाउँदा के फाइदा हुन्छ भन्ने विषयमा वचन र प्रार्थना लिएर आएको छु। अन्त्यसम्म सुन्नुहोला र यदि रोग बिमारी छन् भने निको हुनुहोस् र पबित्र आत्मा पाउन् भनेर म प्रार्थना पनि गरिदिनेछु। प्रेरित 1:8 यसरी लेखेको छ, तर पबित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। सबैभन्दा पहिलो कुरा त पबित्र आत्मा पाएपछि हामीले शक्ति पाउनेछौँ। आमेन। दोस्रो, 1 सामुएल 10:6 हेरौँ। तब परमप्रभुको आत्मा शक्तिसित तपाईमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमवाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। आमेन। हामी चाहिँ पबित्र आत्मा आएपछि अर्कै मानिसमा बदलिन्छौँ है। प्रभु स्वयंले के भन्नुहुन्छ, पबित्र आत्मा र पानीद्वारा जन्मेन भने त्यो मानिस स्वर्गीय राज्यमा प्रवेश गर्ने छैन भन्नुहुन्छ। यसकारण हामी अर्कै मानिसमा बदलिन्छौँ है। हामी पाप स्वभावबाट हटिन्छौँ, विभिन्न कुराहरूबाट हामी बदलिन्छौँ, किनकि पबित्र आत्माले हामीलाई बदल्नुहुन्छ। आमेन। रोमी 8:26 हेरौँ। त्यसै गरी पबित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरमा पबित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ। आमेन। हामी प्रार्थना गर्न जान्दैनौँ, थाहा छैन, तर पबित्र आत्मा हामीसँग भएपछि पबित्र आत्माले हामीलाई सबै कुरा सिकाउनुहुन्छ। प्रार्थना कसरी गर्नुपर्छ र कसरी बोल्नुपर्छ ती कुराहरू सिकाउनुहुन्छ। म पनि जान्दैन थिएँ, प्रार्थना गर्न आउँदैन थिएँ, र जब पबित्र आत्मा मैले पाएँ तब मलाई सबै कुरा सिकाउनु भयो उहाँले। आमेन। हामी 1 कोरिन्थी 12:8-11 हेरौँ। कसैले पबित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैले उनी पबित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैले उनी पबित्र आत्माद्वारा विश्वास गर्ने, कसैले उनी एक पबित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैले आश्चर्य कामहरू गर्ने, कसैले अगमवाणी बोल्ने, कसैले आत्माहरू छुट्याउन सक्ने, कसैले भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैले चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पबित्र आत्माका कामहरू हुन्। उहाँले हरेकले उहाँको इच्छाअनुसार वरदान दिनुहुन्छ। आमेन। उहाँको इच्छाअनुसार हामीले वरदान दिनुहुन्छ, तर हामीले पनि इच्छा गर्नुपर्दछ कि म चाहिँ पबित्र आत्मा पाउनेछु। तर पबित्र आत्मा सिधिमिधि पाउँदैन। पबित्र आत्मा पाउनुलाई मुस्किल छ र पाइसकेपछि सम्हाल्न गाह्रो छ। र पबित्र आत्मा तपाईँ पाउने इच्छा गर्नुहुन्छ भने उहाँसँग एउटा प्रतिबद्धता गर्नुपर्दछ। तपाईँले पबित्र आत्मा किन चाहियो भनेर उहाँले प्रश्न गर्नुहुन्छ। मलाई प्रश्न गर्नुभएको थियो। 3 दिनसम्म मैले कुनै पनि त्यसको जवाबहरू थिएन। तब मैले म जस्तै लडिरहेका मरिरहेकाहरू रोगी बिमारहरूले निको पार्दै तपाईँको राज्यभित्र ल्याउन निम्ति मलाई पबित्र आत्मा दिनुहोस् भन्दाखेरि मलाई पबित्र आत्मा मैले पाएको छु। मैले दर्शनद्वारा नै पाएको छु। पबित्र आत्मा मसँग आएको छ र जब मैले बोल्दछ त्यहाँ तपाईँहरू त्यहाँ हुनुहुन्छ भने मेरो आवाज सुन्ने मानिसहरू जसलाई पनि एकदम तातो आउनेछ र त्यहाँ रोग बिमारहरू तुरुन्तै निको हुन्छ। ती निको पार्ने म होइन, पबित्र आत्मा हो। किनकि म पबित्र आत्मा बोल्छु, जो प्रभु येशूको नाउँमा बोल्छु र त्यहाँ पबित्र आत्माले काम गर्नुहुन्छ। आमेन। हामी 2 कोरिन्थी 3:17 पनि हामी हेरौँ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। आमेन। प्रभु पबित्र आत्मा भएपछि, प्रभुको आत्मा हामी भएपछि हामी चाहिँ स्वतन्त्रता हुन्छ, किनकि उहाँले हामीलाई स्वतन्त्र दिलाउनुहुन्छ। अन्धकारको शक्तिहरूबाट, दुःख र पीडाहरूबाट, अशुद्ध कुराहरूबाट हामीलाई छुट्काएर परमेश्वर राज्यमा लानुहुन्छ र परमेश्वरपट्टि हामीले सबै कुरा ध्यान दिलाउनुहुन्छ। उहाँ हाम्रो गुरु हुनुहुन्छ है, हाम्रो असल मित्र पनि हुनुहुन्छ। उहाँ हाम्रो साथमै रहनुहुने, हामीले हरेक कुरा सिकाउनुहुने असल मित्र, हाम्रो भाइ, हाम्रो दाइ, हाम्रो मित्र हुनुहुन्छ उहाँ। आमेन। जकरिया 4:6 पनि हामी एकचोटि हेरौँ। यसैले तिनले मलाई भने, यरूबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न त शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। आमेन। है, उहाँको आत्माले।
जुन प्रभु आत्मा हुनुहुन्छ, उहाँले आफ्नो आत्मा पठाइसक्नु भएको छ। परमेश्वर पिता स्वर्गमा हुनुहुन्छ, प्रभु येशू स्वर्गमा हुनुहुन्छ। जब अन्त्यको दिनहरूमा मात्रै उहाँ आउनुहुनेछ। तर अहिले यस संसारमा हामीलाई चलाउने, हामीलाई शक्ति दिने, हामीलाई ज्ञान र बुद्धि दिने, हामीले परमेश्वर समक्ष पुर्याउने, परमेश्वरको वचनहरूमा ध्यान दिलाउने, आज्ञा पालन लाउने चाहिँ को हुनुहुन्छ त? पवित्र आत्मा हुनुहुन्छ, जो हाम्रो असल मित्र हुनुहुन्छ। उहाँ हामीसँग बास गर्नुहुन्छ। जो शुद्धतामा बास गर्छ, जो अशुद्ध कुराहरू खाँदैन, अशुद्ध कुराहरू पिउँदैन, र त्यससँग पवित्र आत्मा बास गर्नुहुन्छ। यो नसोध्नुहोस् तपाईँ अशुद्ध कुरा खानुहुन्छ, अशुद्ध बोल्नुहुन्छ, अशुद्ध पिउनुहुन्छ, मसँग पवित्र आत्मा छ भनेर तपाईँ भन्नुहुन्छ भने त्यो व्यर्थै छ है। तपाईँ त्यो कुरो चाहिँ याद राख्नुहोस्, किनकि अशुद्ध कुराहरू भएको ठाउँमा, अशुद्ध खानेहरू ठाउँमा पवित्र आत्मा बास गर्नुहुन्न। आमेन। रोमी 8:9 र 14 हेरौँ। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। आमेन। के भन्नुभयो रोमी 8:9 उहाँ कुनैसँग ख्रीष्टको आत्मा छैन भने त्यो उहाँको होइन भनेको छ है। अनि 14 हेरौँ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। आमेन। हामीसँग परमेश्वरको आत्मा छ भने हामी परमेश्वरको सन्तान भइसकेका छौँ। यसकारण हामी परमेश्वरको सन्तान हौँ। हामीले सबै अधिकार पाइसकेको हुन्छ र ती अधिकार हामीले प्रयोग गर्नुपर्दछ। कतिपय विश्वासीहरू 30-40 वर्ष भएको मैले भेटेको छु, मैले पवित्र आत्मा पाएको छु भन्नु छ, तर तिनीहरूले काम चाहिँ गरेको हुँदैन है। सायद तिनीहरूले पवित्र आत्मा पनि पाएको छैन होला मेरो विचारमा चाहिँ। यदि पवित्र आत्मा पाएको छ भने तिनीहरूले काम गर्न प्रेरणा दिन्छ, काम गर्न लाउँछ। उसले बिना कामको, बिना उद्देश्यको पवित्र आत्मा तपाईँको जीवनमा आउँदैन। आमेन। 1 कोरिन्थी 2:10, 11, 14 पनि हामी हेरौँ, अन्तिम वचन हो यो। 1 कोरिन्थी 2:10, 11 र 14। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको कुनै आत्मा आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आमेन। हामीसँग आत्मिक कुराले मात्रै आत्माको कुराहरू बुझ्न सक्दछ। र जुन व्यक्ति आत्मिक छैन, त्योसँग पवित्र आत्मा छैन, त्यसले के गरेको हुन्छ? अन्य भाषाको नै विरोध गरेको हुन्छ। अन्य भाषा आउने पवित्र आत्माबाट मात्रै आउँछ, परमेश्वरको वचनमा लेखेको छ। अन्य भाषा बोल्नेले कसैले केही पनि बुझ्दैन भनेको छ। यो विभिन्न किसिमको भाषा बोल्नेछ भन्नुको छ है। तर अन्य भाषाको विरोध गर्ने मानिस, त्यसको वचन, त्यसले दिने भएको, त्यसले दिएको शिक्षा चाहिँ त्यो शैतानबाट आएको हो। किनकि हामीले अन्य भाषा इन्कार गर्न लाउनु नै शैतान हो। किनकि अन्य भाषा यदि हामीले बुझ्ने हो भने त शैतानले पनि बुझ्छ, हामीले बुझ्दैन, यसकारण शैतानले बुझ्दैन। अनि अन्य भाषा बोल्नेहरूदेखि शैतान रिसाउँछ है, किनकि हामीले परमेश्वरसँग बोलिरहेको हुन्छ, बिन्ती गरिरहेको हुन्छ, यसकारण शैतान चाहिँ हामीदेखि रिसाउँछ, डराउँछ। जब मलाई अन्य भाषा दिनुभएको थियो प्रभुले दुईवटा पहिला, तर मैले बोलेको थिएन। अनि मलाई फेरि प्रभुले आवाज दिएर भन्नुभयो, जबसम्म तिमीले अन्य भाषा बोल्दैनौ तबसम्म निको हुने छैन। अनि मैले फेरि अन्य भाषा बोल्न सुरु गरेँ। है, अन्य भाषा रोक्नु हुँदैन। अन्य भाषा रोक्यो भने तपाईँ आफै नै दुर्बल हुन्छ। किनकि जब जति तपाईँ अन्य भाषा बोल्दै जानुहुन्छ, तपाईँ परमेश्वरसँग त्यत्तिकै नजिक हुँदै जानुहुन्छ, तपाईँको आत्मिक वृद्धि हुँदै जान्छ। परमेश्वरको वचनमा नै लेखेको छ, प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भने है, विभिन्न कुराहरू हेऱ्यो भने तपाईँको आत्मिक वृद्धि हुन्छ। ठिक छ, तपाईँहरूले हामी वचन सुन्नुभएको छ। अरू पनि म त्यसै गरी आत्मिक वचनहरू म अनि छुटकारा चङ्गाइको वचनहरू लिएर आउनेछु। अहिले यतिखेर तपाईँहरू कोही रोगी बिमारी हुनुहुन्छ, तपाईँले आफ्नो दुखेको ठाउँमा हात राख्नुहोस्, यसै गरी निको हुन्छ। तपाईँले त्यहाँ करन्ट जस्तो आउनेछ, एकदम बिजुली करन्ट जस्तो झट्का लाएर आउनेछ। अनि तपाईँले हिटर तापेको जसरी तातो आउनेछ। तपाईँको दुखै पीडा रोग व्यथाबाट तपाईँ छुटकारा पाउनेछ। आमेन। तयारी हुनुहुन्छ? आमेन। धन्यवाद। हात राख्नुहोस्, जहाँ दुखेको छ त्यहाँ हात राख्नुहोस्।
Hallelujah, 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 hallelujah. Hallelujah, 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 hallelujah. रिदो रब सिरब इदर रब सिरब सिदर रब सिरब हिदर रब सिरब रिखुरु रब सिरब इन्दुरु रब सिरब सन्दुरु रब सिरब हिमनुलि हिन्दु रब सिरब इलेसे हिन्दु रब सिरब सखुरी रब सिरब रिखुरी रब सिरब हिन्दुरु रब सिरब सन्दुरु रब सिरब। पवित्र आत्माको सामर्थ्य प्रभु येशूको नाममा जहाँ जहाँ दुखे र पीडा छ त्यहाँ पवित्र आत्मा आगो लागेको होस् र त्यो दुखे पीडाको शक्तिले जलाउँदछु प्रभु येशूको नाममा। हरेक हतियारहरूले जलाउँदछु प्रभु येशूको नाममा। हरेक रोग बिमारहरू हटिन्छ प्रभु येशूको नाममा। ओ प्रभु येशू, लुका 7:21-22 त्यसै बेला तपाईँले धेरैले रोग व्यथा पीडामा परेर छुटकारा चङ्गाइ दिनुभएको छ, धेरैले दुष्ट आत्माबाट छुट्याउनु भएको छ, धेरै अन्धहरूलाई दृष्टि प्रदान गर्नुभएको छ, बहिरहरूको कान खोलिदिनु भएको छ, गुङहरू बोलिदिनु भएको छ, मरेकोहरूले जीवित पार्नु भएको छ, कुष्ठरोगले शुद्ध पार्नु भएको छ। यसै गरी त्यहाँ जति पनि रोग बिमारहरू छन्, दुर्बलहरू छन्, ती सबैबाट छुटकारा चङ्गाइ प्रभु येशूको नाममा, पवित्र आत्माको शक्तिमा प्रभु येशूको नाममा। रिबार रब सिरब हिबार रब सिरब सिबार रब सिरब सबार रब सिरब ब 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 ब। Touch, touch, fire, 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 fire. Be healed in the name of Jesus. Be healed in the name of Jesus. You are free in the name of Jesus. Raja Rabasana yo bare re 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 ba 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 ba. प्रभु येशूको शिरमा लगाए काँडा मुकुट चोटद्वारा निको भएछ। प्रभु येशूको हातमा उठे काँटीको चोटद्वारा निको भएछ। प्रभु येशूको हौरो भालोको चोटद्वारा निको भएछ। प्रभु येशूले खानुभयो 39 कोर्राको चोटद्वारा निको भएछ। प्रभु येशूले क्रुसमा बगाउनु भएको रगतको शक्तिमा छुटकारा प्रभु येशूको पवित्र नामसँगै। You are free in the name of Jesus. Touch, touch, free in the name of Jesus. बाथको आत्माहरू जा प्रभु येशूको नाममा, घुँडा दुखाइहरू जा प्रभु येशूको नाममा, ढाड दुखाइहरू जा प्रभु येशूको नाममा, झमझम्ने पोल्ने घुन्ने झमझाउने आत्माहरू जा प्रभु येशूको नाममा, शब्दहरू गोलमा ल्याउने आत्माहरू जा प्रभु येशूको नाममा, सुगर प्रेसर नर्मल भएछ प्रभु येशूको नाममा, थाइरोइडको आत्मा जा प्रभु येशूको नाममा, सास फेर्न गाह्रो हुने अक्सिजनको आत्मा फेर्न गाह्रो हुने अक्सिजन नदिने आत्मा जा प्रभु येशूको नाममा, ब्लड क्यान्सरहरू जा प्रभु येशूको नाममा, क्यान्सर रोगहरू जा प्रभु येशूको नाममा, किडनीका पत्थरीहरू जा प्रभु येशूको नाममा, पेटका पत्थरीहरू जा प्रभु येशूको नाममा, पित्तथैलीका पत्थरी जा प्रभु येशूको नाममा, हड्डी हड्डीका दुखैहरू जा प्रभु येशूको नाममा, कुजी आत्माहरू जा प्रभु येशूको नाममा, लङ्गडा आत्माहरू जा प्रभु येशूको नाममा, बहिरो आत्मा जा प्रभु येशूको नाममा, ती कानका पर्दा खुली जा प्रभु येशूको नाममा। हिफाजत in the name of Jesus, हिफाजत in the name of Jesus. Touch, touch, you are free in the name of Jesus. आँखाको हरेक बिमारी जा प्रभु येशूको नाममा, आँखाको धमिलोपनहरू जा प्रभु येशूको नाममा, आँखाको चिलाउने एलर्जीहरू जा प्रभु येशूको नाममा, शरीरको चिलाउने एलर्जीहरू जा प्रभु येशूको नाममा, छालाको रोगहरू जा प्रभु येशूको नाममा, रसौली ट्युमरहरू जा प्रभु येशूको नाममा, गैर गुप्त रोगहरू जा प्रभु येशूको नाममा, गर्भधानी खुली जा प्रभु येशूको नाममा, गर्भधानी खुली जा प्रभु येशूको नाममा, ती गर्भधारण भई जा प्रभु येशूको नाममा। राजा रवसना यो बारे रे रे ब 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 ब। Touch, touch, you are free in the name of Jesus. Fire, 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 be healed in the name of Jesus. टुनामुनाहरू जलिज प्रभु येशूको नाममा, तन्तर मन्तर जलिज प्रभु येशूको नाममा, काला जादु जलिज प्रभु येशूको नाममा, काला भेद जलिज प्रभु येशूको नाममा, खाए पिएको आत्मा जलिज प्रभु येशूको नाममा, बिगारको आत्मा जलिज प्रभु येशूको नाममा, उल्टीको साथमा बाहिर निस्किरहेछ प्रभु येशूको नाममा, उल्टीको साथमा बाहिर निस्किरहेछ प्रभु येशूको नाममा, उल्टीको साथमा बाहिर निस्किरहेछ प्रभु येशूको नाममा। Fire, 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 जलिज प्रभु येशूको नाममा। र ब ब ब ब ब ब ब ब ब। Touch, you are free in the name of Jesus. धन्यवाद परमेश्वर, तपाईँले छुनुभएको छ र पूर्ण रूपमा छुटकारा चङ्गाइ दिनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु प्रभु येशूको पवित्र नाममा, आमेन। एकचोटि चेक गर्नुहोस्, कतै सरेको छ भने फेरि हात राख्नुहोस्, म एकचोटि प्रार्थना तुरुन्तै निको हुनेछ। तपाईँ कतै दुखै पीडा छ भने त्यहाँ हात राख्नुहोस् फेरि। ऊ राजा रबसना यो बारे रे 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 ब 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 ब। टच।
प्रभु येशूको शिरमा लगाएको कुनै काँडो मुकुट चोटद्वारा निको भएछ। प्रभु येशूको हातमा उठाएको काँटीको चोटद्वारा निको भएछ। प्रभु येशूको कोखमा रोपेको भालोको चोटद्वारा निको भएछ। प्रभु येशूले खानुभएको 39 कोर्राको चोटद्वारा निको भएछ। प्रभु येशूले क्रुसमा बगाउनुभएको रगतको शक्तिमा छुटकारा प्रभु येशूको पवित्र नाममा चङ्गाई। You are free in the name of Jesus. You are healed in the name of Jesus. Touch, touch, fire, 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 fire. जा यसै गरी निको भएछ प्रभु येशूको नाममा। परमेश्वर, त्यस बालकको सातो आएको होस्, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशबाट आएछ, गहिराइबाट आएछ, उचाइबाट आएछ, समुद्र पारीबाट आएछ, नौडाँडा पारीबाट आएछ, कालो बादल फालेर आएछ, टुना मुना तन्त्र मन्त्र काला जादु काला भेद अन्धकार शक्तिको बन्धनहरू तोडेर आएछ प्रभु येशूको नाममा। पवित्र आत्माको शक्तिमा ती बालकको सातो आएछ प्रभु येशूको पवित्र नाममा आएछ। टच कोला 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 ब ब ब ब ब ब ब ब ब touch, free in the name of Jesus. धन्यवाद परमेश्वर, तपाईँले छुनुभएको छ। जतिजनाले यो प्रार्थना सुनिरहनु भएको छ प्रभु, ती सबैमाथि पवित्र आत्माको शक्तिले भर भरिदिनुहोस् प्रभु। पवित्र आत्मा ज्ञान र बुद्धिले भर्नुहोस् प्रभु। चुलो चौकाहरूमा आशिष दिनुहोस् प्रभु। आत्मिक जीवनमा आशिष दिनुहोस् प्रभु। पशु पन्छीहरूमा आशिष दिनुहोस् प्रभु। आत्मिक जीवनमा आशिष दिनु प्रभु। टोल छिमेकीलाई आशिष दिनु प्रभु। आफन्तहरूलाई आशिष दिनु प्रभु। जतिजनाले सुनिरहनु भएको छ ती सबै आशिषित भएको होस् प्रभु येशूको नाममा। आशिषित भएको होस् प्रभु येशूको नाममा। रोग बिमारबाट छुटकारा भयो प्रभु येशूको नाममा। जस्तो सुकै रोग बिमार पनि हरेक रोग बिमार हटिन्छ प्रभु येशूको नाममा। प्रभु येशूको रगतले दुष्टको शक्तिले मार्दछु। जहाँ जहाँ दुःखै पीडाहरू छ त्यहाँ पवित्र आत्माको शक्ति आगो लगाउँदछु। त्यो दुष्ट आत्मा जलेर भस्म भएछ र प्रभु येशूको रगत लगाउँदछु। शिरदेखि पाउसम्म प्रभु येशूको रगतले ढाक्दछु र स्वर्गीय सेना, स्वर्गीय शक्ति, स्वर्गीय दूतको सुरक्षाको घेराभित्र राख्दछु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। आफ्नो छोराछोरीहरूमाथि तपाईँले दया गर्नुभएको छ, रोग व्यथाबाट छुटकारा चङ्गाइ दिनुभएको छ। जतिले यी आवाजहरू सुनिरहेका छन् ती सबै आशिषित भएको छ प्रभु येशूको पवित्र नाममा, आमेन। जय मसीह।